यसलाई के भन्छ एलिसा? यो के हो यो खास गरी? यसलाई के भन्छौ तिमीले? यो जुन मैले स्क्रिनमा देखाइरहेको छु नि, यो के हो? के हो? त्यो के हो? त्यो डब्बा हो। यसलाई भन्छ टेबल है। यस्तो टेबल बनाउने कसरी त अब एमएस वर्डमा हो, त्यो कुरा चाहिँ हामी आज सिक्छौँ। र कुनै पनि टेबलमा हुन्छ, टेबल हाल्नु पऱ्यो भने होम ट्याबमा छैन है यो अप्सन। केही हाल्नु पऱ्यो भने हामी इन्सर्ट ट्याबमा जान्छौँ। पिक्चर हाल्नु पऱ्यो, टेबल हाल्नु पऱ्यो, सेप हाल्नु पऱ्यो, स्मार्ट आर्ट, चार्ट होइन, केही कुरा हाल्नु पऱ्यो भने हामी इन्सर्ट ट्याबबाट हाल्छौँ। सो होम ट्याबमा हामीले यो स्टाइल्स ग्रुप हेर्न बाँकी छ, त्यसलाई हामी बिस्तारै हेर्छौँ। अहिलेको लागि म इन्सर्ट ट्याबतिर गएँ र इन्सर्ट ट्याबमा यो दुईवटा अप्सन अस्ति मैले सिकाएको छु। ब्ल्याङ्क पेजले ब्ल्याङ्क पेज थप्छ, पेज ब्रेकको बारेमा थाहा छँदैछ। र जब म सुरुमा गएँ कभर पेजमा, कभर पेज भनेको चाहिँ कुनै पनि तिमीहरूले बुकहरू रिपोर्टहरूको अगाडि एउटा पेज हुन्छ होइन, फर्स्टमा त्यसलाई कभर पेज भन्छ। यहाँ पनि त्यो कभर पेजेसहरू छ। यो चाहिँ के हो, अलरेडी फर्मेट छ यसमा, तिमीहरूले यो फर्मेट युज गरेर आफ्नो डिटेल्स राख्न सक्छौ। र हामी चाहिँ यो फर्मेट पनि युज गर्न पायो। यहाँ थिच्ने बित्तिकै यो फर्मेट अप्लाई भयो होइन। यहाँ तिमीहरूले आफ्नो डकुमेन्टको टाइटल लेख्न पायो। मानौँ मेरो टाइटल हो, ल तिमीहरूले इन्ट्रेस्टिङ लाइफ भन्ने कुनै एउटा प्रोजेक्ट बनाइरहेको छौ भने टाइटल लेख्न पायो। अब यहाँ कम्पनीको नाम, कम्पनीको एड्रेस होइन। सो यो अलरेडी बनाएको फर्मेटलाई तिमीहरूले युज गर्न पायो। सो कभर पेजको काम चाहिँ त्यो हो। तर हामी चाहिँ के गर्छौँ, हामी फ्रम स्क्रैच नै बनाउन सिक्छौँ, सुरुदेखि नै बनाउन सिक्छौँ है, सुरुदेखि स्क्रैचदेखि नै बनाउन सिक्छौँ। कभर पेजमा यहाँ अलरेडी दिएको छ डिफ्रेन्ट ट्याम्प्लेटहरू होइन। हामी यो ट्याम्प्लेट युज गर्दैनौँ, हामी सेप सिक्छौँ, फोटो सिक्छौँ, त्यसपछि हामी त्यसलाई युज गरेर यस्तो बनाउन त के छ र, यहाँ एउटा माथि एउटा सेप राखेको छ होइन, तल एउटा सेप राखेको छ, यहाँ एउटा टेक्स्ट बक्स भन्छ यसलाई, यहाँ राखेको छ, यहाँ टेक्स्ट बक्स राखेको छ, सिम्पल। सो यस्तो कुरा चाहिँ हामी आफैले बनाउन सिक्छौँ, ट्याम्प्लेट युज गर्दैनौँ। तिमीहरूलाई ट्याम्प्लेट युज गर्नु छ कहिलेकाहीँ काम छिटोको लागि गर्न पायो है, तर हामी चाहिँ हरेक कुरा स्क्रैचबाटै सिकिरहेको छौँ, जस्तो ट्याम्प्लेटहरू युज गरेको छैनौँ। यो कभर पेज। अब जाऊँ टेबल, मेन काम लाग्ने टेबल भनेको चाहिँ यो हो टेबल। र टेबलमा के के हुन्छ भन्दा, टेबलमा हुन्छ यो एउटा टेबल बनाउन दिएँ मानौँ मैले तिमीहरूलाई भने, तिमीहरूलाई कसरी बनाउँछौ भन्दा सबैभन्दा सुरुमा कुनै पनि टेबलमा रो कतिवटा छ र कोलम कतिवटा छ, यो दुईवटा कुरा थाहा हुनुपर्छ है। सो पहिला रो र कलम भनेको के हो भन्ने कुरा चाहिँ मैले अर्को एउटा नोट पठाइदिएको छु, नोट 3, यसमा चाहिँ यो कुरा लेखेको छ। Table is a structure made of rows and column, row र कलमले बनेको हुन्छ। Why use table, table किन युज गर्ने त? टेक्स्ट नम्बरहरूलाई क्लिन फर्मेटमा राख्नलाई, कम्पेयर गर्नलाई हामी टेबल बनाउँथ्यौँ होला पहिला, डिफ्रेन्स बिट्विनको टेबल यता र यता लेखेर। सो सेड्युलहरू बनाउन, टाइम टेबलहरू बनाउन होइन, लिस्टहरू त्यस्तो कुराहरू बनाउन चाहिँ, मार्कसिटहरू बनाउन, त्यस्तो कुराहरूको लागि टेबल चाहिन्छ है। टेबल हामी नर्मल्ली त्यतिखेर युज गर्छौँ। र टेबलमा थाहा हुनुपर्ने रो, कलम, सेल र बोर्डर हामी यो पनि हेर्छौँ। सो पहिला गएँ म सेल। सेल भनेको चाहिँ यो एउटा टेबल हो होइन, यो टेबलको यो बक्सलाई भन्छ सेल है। एउटा सेल, दुईवटा, तिन, चार, पाँच, 20वटा सेल रहेछ है। कसरी थाहा पाएँ? यहाँ पाँचवटा छ, यहाँ पनि पाँचैवटा, यहाँ पनि पाँच, यहाँ पनि पाँच, 5 × 4 20। यसरी तिमीले थाहा पाउन सक्छौ सेल कतिवटा छ। र अर्को हुन्छ रो। रो भनेको चाहिँ यो तेर्सोलाई रो भन्छ, एउटा रो, दुईवटा रो, तिनवटा रो, चारवटा रो है। यसरी चाहिँ काउन्ट हुँदैन है, लाइन चाहिँ काउन्ट हुँदैन। धेरैले मिस्टेक कसरी गर्छौ, यो लाइनलाई काउन्ट गर्छु क्या, यो एउटा लाइन एउटा रो, अर्को लाइन अर्को रो, यो त लाइन हो है। दुईवटा लाइनले मिलेर बन्ने एउटा चाहिँ रो हो। सो यो दुईवटा लाइन बिचको यो एउटा चाहिँ रो भयो, दुईवटा, तिनवटा, चारवटा। त्यसै गरी कलम, ठाडोलाई कलम भन्छ यसरी, तेर्सोलाई रो, ठाडोलाई कलम, होरिजेन्टल भर्टिकल पनि भन्छ, होरिजेन्टल तेर्सो भयो, भर्टिकल ठाडो भयो। यो चाहिँ कोलम, एउटा कोलम, दुईवटा कलम, तिनवटा कलम, चारवटा कलम, पाँचवटा कलम। र जहिले पनि विचार गर्यो भने सेलको काउन्ट कसरी थाहा हुन्छ, रो कलम इन्टु रो, जतिवटा कलम छ पाँचवटा कलम छ होइन, इन्टु चारवटा रो छ, 5 × 4 20वटा सेल छ, यसरी काउन्ट थाहा हुन्छ है। म्याट्रिक्स पढ्यो होला तिमीहरूले म्याथमा, के छ पढ्यो जीवनले म्याट्रिक्स?
म्याट्रिक्स नामको केही पढ्यो? म्याट्रिक्स लक्ष्मीले पढ्यो? म्याट्रिक्स पढेन हो? म्याट्रिक्स यस्तो हुन्छ है, यसलाई भन्छ म्याट्रिक्स। यो त पढ्यो होला नि। हो, यसमा पनि रो र कलम हुन्छ है। रो तिनवटा रो, चारवटा कलम। र जहिले पनि यसको लेख्दाखेरि तिनवटा रो चारवटा कलम छ भने यसलाई यसरी लेखिन्छ। चारवटा कलम भने कलमको नम्बर सुरुमा लेखिन्छ 4 है, बाई इन्टु राखिदिएँ यसलाई मैले यसरी 4 बाई 3, 4 बाई 3 को टेबल भनेको चाहिँ चारवटा कोलम छ तिनवटा रो छ भन्न खोजेको हो है। सुरुमा भएको नम्बरको काउन्ट चाहिँ कोलमको हो, त्यसपछि साइडमा भएको चाहिँ रोको। 4 इन्टु 3 को टेबल हाल भनेर कसैले भन्यो भने चारवटा कोलम तिनवटा रो भन्ने बुझ्नु पर्यो। अब रो कलम पनि थाहा पाइयो, सेल पनि थाहा पाइयो। अब हामी जाऊँ बोर्डर। बोर्डर त थाहा छ, यो टेबलको यो लाइन जुन हुन्छ नि, हो यो लाइनलाई चाहिँ बोर्डर भन्छ। अब है लाइन बोर्डर भयो। त्यसपछि योभन्दा तलको चाहिँ हामी अहिले हेर्छौँ। र अहिलेको लागि म टेबल हाल्ने कसरी त्यतातिर गएँ। टेबलमा जाने, अलरेडी यहाँ डिफ्रेन्ट बक्सहरू छ है, डाइरेक्ट यहाँबाट हाले पनि हुन्छ। र यसको लिमिटेसन हेरौँ है त। माथि लेखिरहेको छ 10 इन्टु 8, 10 बाई 8 भनेको 10वटा कोलम 8वटा रो। यसको लिमिटेसन चाहिँ यति रहेछ, 10वटा कोलम 8वटा रो। योभन्दा बढी हाल्नु पऱ्यो भने के गर्ने त, त्यो पनि थाहा हुनु पऱ्यो है। तिमीलाई 5वटा 4वटा हाल्नु पऱ्यो भने त यहीँबाटै 5 इन्टु 4 ल्याए भइहाल्यो यसरी होइन। 5वटा कोलम 4वटा रो, मैले थिच्ने बित्तिकै यो अप्लाई हुन्छ यसरी। मैले थिचिनँ भने चाहिँ अप्लाई हुँदैन, कन्ट्रोल जेड गरेँ मैले। अब योभन्दा बढी ल्याउनु पऱ्यो भने चाहिँ तिमीहरूले यहाँबाट सम्भव छैन, इन्सर्ट टेबलमा जाने है, यहाँ जाने, बढी ल्याउन कम ल्याउन सबैको लागि युज गरे हुन्छ होइन, आफ्नो इच्छा भयो चाहिँ। नम्बर अफ कलम, कतिवटा कलम चाहिने, मानौँ मलाई 8वटा चाहिने, 8 लेखेँ मैले। कतिवटा रो चाहिने, मानौँ मलाई 4वटा चाहिने, 4 लेखेँ। ओके गरिदिएँ, 1 2 3 4 5 6 7 8वटा कलम 4वटा रो है। यसरी रो र कलम हाल्न सक्छौँ, टेबल हाल्न सक्छौँ। र म तिमीहरूलाई इक्जाम्पल यहीँ गरेर भटाभट इक्जाम्पल पनि गरेर देखाइदिन्छु, तिमीहरूलाई आइडिया हुन्छ। यसमा कतिवटा छ, 5 इन्टु 4 छ होइन त। म के गर्छु, इन्सर्ट ट्याबमा गएँ, टेबलमा गएँ, यहाँ गएँ, 5 इन्टु 4 5वटा कलम 4वटा रो छ भने 4वटा रो इन्टर गरेँ। अब यो बक्समा लेख्नु पऱ्यो, बेसबल लेखेको छ होइन त, र बास्केटबल लेखेको छ, फुटबल टोटल लेखेको छ, यो बक्स छोडिदिएको छ। दुईवटा तरिका, एउटा माउसले क्लिक गर्छौ अनि यसरी लेख्छौ बेसबल, अनि फेरि माउसमा मात्र यहाँ क्लिक गर्छौ अर्को लेख्छौ। यो एकदम बिगनर तरिका भयो, हामी त्यस्तो गर्दैनौँ। हामी के गर्छौँ, हामी ट्याब थिच्छौँ किबोर्डबाट है, ट्याब थिच्छौँ र यसरी लेख्छौँ बास्केटबल, ट्याब थिच्छौँ र यसरी लेख्छौँ बेसबल। सो सर्टकट कीहरूलाई यति प्रायोरिटी दियो भने सजिलो हुन्छ। पछि एक्सेलमा पनि हामी एउटा सेलदेखि अर्को सेलमा जान ट्याबै थिच्छौँ। फुटबल यहाँ जान्छु, म लेख्छु टोटल, मिल्छ ला, मेल छुट्यो। अब के गर्ने त? र पछाडि आउनु पऱ्यो भने सिफ्ट प्लस ट्याब है, अगाडि जानु पऱ्यो भने ट्याब होइन, पछाडि आउनु पऱ्यो भने एउटै हातले सिफ्टसँग ट्याब थिच्न मिल्छ, अथवा यता सिफ्ट उता ट्याब थिचे पनि हुन्छ, आफ्नो इच्छा भयो। सो अगाडि आउनु पऱ्यो भने सिफ्ट प्लस ट्याब, पछाडि आउनु पऱ्यो भने ट्याब र सिफ्ट प्लस ट्याब युज गर्नु पऱ्यो। सो अहिले यही माउस युज गरेको भए तिमीहरूलाई यो बनाउनलाई लाग्थ्यो 10 मिनट। अब बाई मिस्टेकली के भयो, मैले फिमेलको हालेँ मेलको हाल्न बिर्सेँ। अब यसलाई मिलाउने कसरी? धेरैवटा तरिका छ। सबभन्दा सिम्पल तरिका भनेको भित्रको टेक्स्टलाई सिलेक्ट गर्छौ तिमीले, कन्ट्रोल एक्स गर्छौ, कट गर्छौ, यहाँ जान्छौ, कन्ट्रोल भी गर्छौ। यो सजिलो तरिका भयो। तर मानौँ के छ, योभन्दा तल पनि तिमीले लेखिसक्यौ, टोटल लेख्यौ, त्यसपछि 36 लेख्यौ, 31, 33, 100, यहाँ पनि त ओगटिसकेको छ नि त। अझै यसको तरिका के, एउटा सेल अझै छ स्टिल, जसले गर्दा तिमीहरूले कट पेस्ट गर्न त पायो, कन्ट्रोल एक्स गरेर कट गर्ने, यहाँ गएर कन्ट्रोल भी गरेर पेस्ट गर्ने, यहाँ खाली रह्यो। तर अझै यसको तल पनि लेखेको थियो भने त सम्भव भएन नि त। अब त त्यो केसमा तिमीहरूले यहाँ थप्न जान्नु पर्यो, कोलम कसरी थप्ने, रो कसरी थप्ने त्यो जान्नु पर्यो। सो यसको माथि हामीलाई अहिले रो चाहिरहेछ है, तेर्सो चाहिरहेछ, यसको मिनिङ रो चाहिरहेछ। मैले फिमेलको माथि मेल यो रो लेखिनँ। सो रो चाहिरहेछ भने धेरैवटा तरिका छ। सबभन्दा सजिलो तरिका भनेको माउस राइट क्लिक गर्ने, यहाँ आउँछ इन्सर्ट। यो यहाँ मात्रै होइन, पछि एक्सेलमा पनि सेम तरिका हो होइन। कतै पनि केही थप्नु पर्यो भने माउस राइट क्लिक गऱ्यो भने त्यहाँबाट भेट्छौ है थप्ने अप्सन्स। इन्सर्टमा जाने, तिमीलाई के चाहिएको हो त, र तिमीले यहाँ राइट क्लिक गरेको हो भने यसको कि लेफ्ट कि राइट कि टप कि डाउनमा मात्र थप्नु मिल्छ है। तिमीले राइट क्लिक गर्यौ यहाँ होइन, मलाई त यसको टोटलको मुनि थप्नुपर्ने छ भनेर सम्भव छैन है। यहाँ यसको मुनि थप्ने भए यहाँ राइट क्लिक गर्नु पर्यो, यसको माथि थप्ने भए यहाँ राइट क्लिक अथवा यहाँ राइट क्लिक गर्नु पर्यो। अहिले हामीलाई यसको माथि थप्नु परिरहेको छ, यहाँ राइट क्लिक गरे पनि भयो होइन, यहाँ राइट क्लिक गरे पनि भयो। इन्सर्टमा जाने, कलम लेफ्ट, लेफ्टतिर कोलम थप्ने कि राइटतिर कलम थप्ने। अहिले हामीलाई कलम चाहिरहेको छैन। मैले कलम थपेँ भने के हुन्छ, एउटा कलम एड भयो है। कन्ट्रोल जेड गरेँ मैले रो थप्नुपर्ने छ, मलाई माथि थप्नुपर्ने छ, रो अब गरेँ, एउटा रो थप्यो। यसरी तिमीहरूले थप्न जान्नु पर्यो। अब हटाउन पनि त जान्नु पर्यो, थप्न जानिसकेपछि। मानव यसलाई हटाउनु पर्यो भने राइट क्लिक गर्ने, यहाँ आउँछ डिलिट, डिलिटमा जाने, चारवटा अप्सन आउँछ, सेल अप, सेल लेफ्ट। यो दुइटाले सेललाई डिलिट गर्छ, एउटा बक्स मात्र डिलिट गर्छ, लेफ्टतिरको अपतिरको। हामीलाई इन्टायर रोलाई गर्नु छ भने इन्टायर रो गर्ने, कोलमलाई गर्नु छ भने कोलम गर्ने। अहिले मलाई यो खाली सेल रोलाई हटाउनु पऱ्यो भने इन्टायर रो गरेर ओके गऱ्यो भने हट्यो पनि। थप्न हटाउन जान्नु पऱ्यो मेन भनेको टेबलमा, त्यसलाई भन्छ इन्सर्ट। इन्सर्ट र डिलिट। यसको लागि जहाँ थप्ने हो राइट क्लिक गर्नुपर्ने रहेछ। राइट क्लिक गरेर अप्सन्स खुल्छ भनेको थियौँ होइन, त्यो अप्सन्स खोल्नुपर्ने रहेछ। सो मैले कन्ट्रोल जेड गरेँ, यहाँ लेखेँ मेल, त्यसपछि यहाँ लेखेँ 13, यहाँ लेखेँ 15, यहाँ लेखेँ 20, यहाँ लेखेँ 48। यसरी मैले लेखेँ। अब यो एउटा एक्स्ट्रा भयो है, यसलाई मैले राइट क्लिक गर्छु अनि गर्छु delete cell entire row, okay हट्यो। अब यति मात्रै छैन, यहाँ कलरहरू पनि फिलअप गरेको छ र लेखेको कुरा पनि बोल्ड छ होइन त। सो लेखेको कुरा बोल्ड छ भने यो त एकैचोटि सबै सिलेक्ट गरेर तिमीले बोल्ड गर्न पायो। यहीँ पनि बोल्ड छ, होम ट्याबमा पनि बोल्ड छ है, जहाँ थिचे पनि भयो। अब कलर चाहिँ के छ फेरि डिफ्रेन्ट डिफ्रेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट कलर छ। यो माथि चारवटामा सेम छ, सो यो चारवटालाई यसरी सिलेक्ट गर्ने र ब्याकग्राउन्डमा कलर हाल्नु पर्यो भने त्यसलाई भन्छ सेडिङ है। सेडिङ यहीँ तिमीले सिलेक्ट गर्ने बित्तिकै भेट्छ, यहाँ राइट क्लिक गऱ्यो भने सेडिङ भन्ने अप्सन छ हो। यो अप्सन्स अरू ठाउँमा पनि छ, होम ट्याबको यसलाई पनि सेडिङ भन्छ, सेम अप्सन हो है। र यो अर्को एउटा ठाउँमा पनि छ, त्यो अहिले हामी हेरौँला। कलर हाल्नु पऱ्यो भने पनि राइट क्लिक गरेर तिमीले यहीँबाट सेडिङ अप्लाई गर्न पायो। जुन कलर हाल्ने हो त्यो कलर तिमीले अप्लाई गर्न पायो। सो तिमीले यसमा पनि सेम कलर हाल्न पायो सिलेक्ट गरेर। यदि कलर सिमिलर छ भने चाहिँ सिलेक्ट गर्नु पऱ्यो, सिमिलर छैन भने सिलेक्ट गर्नु भएन। त्यसपछि यो चारवटामा छवटामा सेम छ होइन, छवटालाई एकैचोटि सिलेक्ट गरेँ, एक एकवटा बक्स सिलेक्ट गरेर राख्नु परेन। सेम छ भने चाहिँ तिमीले सबै एकैचोटि गर्दा भयो। यसरी कलर हाल्न पनि जानियो। अब कलर मात्रै हाल्न जानेर हुँदैन, अरू धेरै अप्सन्सहरू पनि छ यहाँ जान्नुपर्ने कुराहरू। हो, यो चाहिँ टेक्स्टको कलर चेन्ज भइरहेछ है, किनकि मैले यहाँ थिचिरहेको छु, यहाँ थिच्नु पर्यो। सो यो हेर्नु के भइरहेछ, कस्तो भइरहेछ गर्दाखेरि एकहोरो स्ट्रेट फरवर्ड नहुनु, चारैतिर हेरेर गर्नु। ल, एउटा टेबल मैले नर्मल खालको, यो चाहिँ एकदम सिम्पल नर्मल टेबल, एकदम सजिलो, यहाँ धेरै कुरा केही गर्नुपर्ने नै छैन, सिर्फ बक्स हाल्ने, कलर फिलअप गर्ने, लेख्ने हो। योभन्दा अलिक कम्प्लेक्स टेबलतिर जाउँ। यो थोरै कम्प्लेक्स, थोरै। अब यो टेबलमा के छ हेऱ्यो भने कतिवटा रो छ, कतिवटा कलम छ भन त ल, हिसाब कतिवटा रो छ कतिवटा कलम छ भन त यो टेबलमा छैन। तर यसलाई कसरी हेर्ने भन्दा टेबल यो बनाउनु पर्यो भने यसलाई कसरी काउन्ट गर्ने भन्दा, जस्तै यहाँ हेऱ्यो भने यो सेलमा त यो सेल त एउटा रोमा छ, तर यसको साइडमा हेऱ्यो भने दुईवटा रो छ है। यो त एउटा रो भयो अथवा एउटा सेल भयो होइन, तर यसको साइडमा हेऱ्यो भने यो सेलको साइडमा दुईवटा रो छ नि त, भने यहाँ पनि दुईवटा हुनु पर्थ्यो, रहेन रहेछ।
सो यसलाई हामी कसरी मान्छौँ, एउटा यो मान्यो, अर्को यो मान्यो, दुईवटा रो मान्छौँ क्या हामी। यता पनि एउटा रो छ भनेर इमेजिन गर्छौँ, एउटा रो दुईवटा रो भयो, यो तिनवटा भयो, यहाँ चारवटा भयो होइन, चारवटा रो भयो। कोलम कसरी मान्छौँ, एउटा कोलम बिचमा छुट्टिएको भए चाहिँ एउटा दुईवटा मान्थ्यौँ है, अहिले एउटा मात्रै छ, एउटा कोलम, दुईवटा कलम, तिनवटा कलम, यहाँ छुट्टिरहेछ, यहाँ एउटै भए पनि यहाँ छुट्टिरहेछ नि त, भने हामी छुट्टिएकोलाई हाइएस्टलाई काउन्ट गर्छौँ, 1 2 3 4, चारवटा रो चारवटा कलम रहेछ। यसलाई बनाउनुलाई चाहिँ पहिला तिमीले के गर्ने, इन्सर्टमा जाने, टोटल रो र कलम काउन्ट गर्ने र चारवटा रो चारवटा कलम काउन्ट गर्ने, इन्टर गरेँ। अब के छ हेऱ्यौ भने यो जुन सेल छ नि, यो सेलको राइट साइडतिर हेऱ्यौ भने दुईवटा रोलाई मर्ज गरेको छ होइन त, भनेको यो दुईवटा रो चाहिँ एउटै भएको छ क्या, जसले गर्दाखेरि यहाँ दुईवटा देखिरहेको छ त्यहाँ है। सो यो दुईवटा रोको बिचको लाइन छैन, सिम्पलेस्ट भाषामा भन्नुपर्दा त्यो लाइनलाई हटाउनु छ भने दुईवटालाई सिलेक्ट गर्ने, माउसलाई राइट क्लिक गर्ने। अब अर्को आउँछ अप्सन मर्ज, MERGE, मर्ज भनेको जोड्ने, दुई अथवा दुईभन्दा बढी सेललाई एउटै बनाउनु पऱ्यो भने हामी गर्छौँ मर्ज। मर्जमा मैले थिचेँ, बिचको लाइन छैन, मर्ज भयो क्या, दुइटै एउटै भयो। अब तिमीले यहाँ लेख्न, अब यहाँ पनि के छ, एभरेज लेखेको ठाउँमा यो दुइटालाई मर्ज गरेको छ क्या, किनकि तल त दुई ठाउँमा लेखेको छ नि त, अनि यो दुइटालाई सिलेक्ट गर्ने अनि राइट क्लिक गरेर गर्ने मर्ज, अनि यहाँ यसरी लेख्न पायो एभरेज। यसलाई बिचमा राख्नु पऱ्यो, होम ट्याबमा जाने, अलाइन सेन्टर गर्ने होइन त। त्यसपछि यहाँ तल के लेख्न पायो, हाइट लेख्न पायो, ट्याब थिच्ने, अर्कोमा के लेख्न पायो, वेट लेख्न पायो, ट्याब थिच्ने। अब यहाँ रेड आइजमा के छ, फेरि अघिको यहाँको जस्तै गरेको छ यहाँ पनि होइन। सो दुइटालाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, गर्ने मर्ज, र यहाँ लेख्ने तिमीले रेड आइज, र अर्को लाइनमा रहेछ भने इन्टर थिचेर अर्को लाइनमा पनि फालिदिने है। त्यसै गरी यहाँ छ मेल, ट्याब थिच्ने, 1.9। अब टाइपिङ गर्ने त हो, अरू गाह्रो कुरा केही नै छैन। टाइपिङ गर्ने र यो जुन जुन कुराहरूलाई बोल्ड पारेको छ त्यसलाई सिलेक्ट गर्ने, बोल्ड पार्ने त हो नि, बाँकी अरू गाह्रो कुरा त केही पनि छैन। सो यो भयो अलिकति गाह्रो, र म्याक्सिमम् टेबलहरू यस्तै खालको हुन्छ, केही न केही अलिकति गाह्रो हुन्छ। सिम्पल टेबलहरू पनि होला आफ्नो ठाउँमा छ, तर मैले तिमीहरूलाई दिने भनेको यस्तै यस्तै टेबलको क्वेसनहरू हो, सजिलो गर्न कामै छैन होइन, सजिलो एकदम धेरै सिम्पल हो, त लेख्ने मात्रै त हो यहाँ त। सो टेबल हाल्न जान्यौँ, अब राइट क्लिक गरेर हामीले जोड्न पनि जान्यौँ होइन, थप्न पनि जान्यौँ, एड गर्न पनि जान्यौँ, इन्सर्ट गर्न पनि जान्यौँ, डिलिट गर्न पनि जान्यौँ, मर्ज गर्न पनि जान्यौँ। तर अब यो मर्ज गरेको कुरालाई मानौँ झुक्केर मर्ज भयो चाहिँ, अब यसलाई सेम अगाडिको जस्तै पार्नु पर्यो भने कन्ट्रोल जेडले यहाँ काम किन गरेन, किनकि कन्ट्रोल जेडले के गर्छ, एक स्टेप पछाडि लिएर जाने हो, जसले गर्दा अगाडि गरेको कुरा सबै हट्यो होइन त। यो केसमा तिमीले यसलाई टुक्रा पार्न पनि जान्नुपर्छ, जोड्न जानिसकेपछि त्यसलाई भन्छ स्प्लिट। राइट क्लिक गऱ्यो भने स्प्लिट सेल पनि आउँछ, स्प्लिट सेलमा थिच्ने। यो एउटा यहाँ मात्र राइट क्लिक गऱ्यो भने एउटालाई मात्रै हेर्छ है, यसले एउटा सेललाई चाहिँ कति टुक्रा पार्ने भन्ने हिसाबले हेर्छ। नम्बर अफ कोलम, यो एउटा सेललाई कतिवटा कोलममा डिभाइड गर्ने त, कतिवटा कोलम बनाउने भन्दैछ। मानौँ मलाई अब अहिले मलाई चाहिएको दुईवटा रो मात्रै हो, तर कलम पनि म डिभाइड गरेर हेर्छु, दुइटै राख्दिएँ मैले कलम, र रो पनि मानौँ मैले दुईवटा राख्दिएँ भने यसरी एउटा रो थपिने भयो, माथि र तल थपिने भयो, र यसरी दुईवटा थपिने भयो। ओके गऱ्यो भने यसरी आयो क्या। सो टुक्रा पनि पार्न मिल्दो रहेछ, बाइचान्स झुकेर तिमीले जोडिहाल्यौ भने कन्ट्रोल जेड गर्ने स्थितिमा छौ भने गर्दा भयो, छैन भने चाहिँ तिमीले स्प्लिट गर्न जान्नु पर्यो। स्प्लिट सेल भन्छ त्यसलाई चाहिँ, टुक्रा पार्छ सेललाई। अब मलाई अघिको जस्तै बनाउनु थियो भने चाहिँ म कलमलाई 1 छोडिदिन्छु, किनकि मलाई कलम डिभाइड गर्नु छैन। त्यसपछि रोमा 2 गर्छु, ओके गर्छु, अब दुईवटा रो आयो क्या। यसरी तिमीले टुक्रा पार्न पनि जान्नु पर्यो, थप्न हटाउन दुइटै जान्नु पर्यो। हटाउनु पर्यो भने मर्ज गर्ने। यो थियो हाम्रो एकदम काम लाग्ने चारवटा अप्सन। इन्सर्ट थप्नलाई, डिलिट हटाउनलाई, स्प्लिट टुक्रा पार्नलाई। यहाँ मर्ज किन देखेन, किनकि मर्जको लागि एउटाभन्दा बढी सेल सिलेक्ट गर्नुपर्छ, दुईटाभन्दा है, दुईटाभन्दा बढी सेल सिलेक्ट गर्यो भने मात्रै मर्जको अप्सन आउँछ, नत्र चाहिँ मर्जको अप्सन आउँदैन। सो यो भयो चाहिने अप्सन्सहरू। र ट्याबको बारेमा पनि थाहा पाइयो, सिफ्ट ट्याबको बारेमा पनि थाहा पाइयो। यो कुरा यहाँ लेखिदिएको छ, ट्याब र सिफ्ट ट्याब। अब जाऊँ यो एकदम काम लाग्ने कुरा।
टेबलको भित्र डिफ्रेन्ट किसिमको कर्सरहरू देखिन्छ है। यो आई र यो ब्लिङ्क हुने कर्सरको बारेमा हामीलाई थाहा छ। यो टेक्स्ट जहाँ लेखिरहेको छ त्यहाँ यो देखिन्छ, सिम्पल। र सेललाई सिलेक्ट गर्नु पर्यो, टेक्स्टलाई सिलेक्ट गर्नु पर्यो भने यही कर्सरले थिचेर तान्दा हुन्छ। तर थिचेर यहाँसम्म पनि तानिरहेको छौ भने देखिँदैन सिलेक्ट भएको, तर अर्को सेलमा पुग्ने बित्तिकै देखिन्छ है। सो थिचेर तान्दा किन सिलेक्ट भइरहेको छैन भनेर कन्फ्युज नहुनु, अर्को सेलमा पुगेपछि देखिन्छ यो कर्सरले चाहिँ। तर सिलेक्सनको लागि अर्को एउटा कर्सर पनि बनाइदिएको छ, त्यो चाहिँ हामी यहाँबाट हेर्छौँ। पहिला चाहिँ यस्तो खालको कर्सर, यो कहाँ देखिन्छ? रो हाइट एडजस्टमेन्ट कर्सर भनेको रोको हाइट, यो रो भयो एउटा रो, दुईवटा रो है। रोको बिचको लाइनमा गयो भने यस्तो कर्सर आउँछ, थिचेर तान्यो भने यो ठुलो भयो, थिचेर तान्यो भने फेरि यो भयो सानो। यसरी यसलाई रो हाइट, रोको हाइट एडजस्ट गरेर हो नि त, रो हाइट एडजस्टमेन्ट कर्सर। अर्को कलम विड्थ, सेम तरिकाले कलमको यहाँ पनि आउँछ। यो यसको र यसको पिक्चर सेम छ, तर अलाइनमेन्ट मात्रै यो तेर्सो परेको छ, यो यसरी ठाडो परेको छ, त्यति मात्रै फरक हो होइन। यसले चाहिँ यताउता सार्छ। अर्को छ मुभिङ कर्सर। मानौँ टेबललाई तिमीहरूले सार्नु पर्यो भने यहाँ एउटा कर्सर आउँछ, यसको काम दुईटा छ। On single click it select the whole table, move the table when you drag and drop. एकचोटि मात्र थिच्यो भने सबै टेबल सिलेक्ट गर्छ होइन। यो कर्सरले थिचेर तान्यो भने चाहिँ सर्छ। यो कर्सर जहाँ पनि यहाँ मात्रै होइन, अस्ति सेपमा पेन्टमा सेभ गर्दा पनि सार्नु पऱ्यो भने यस्तै कर्सर आएको थियो विचार गऱ्यो भने। सो कतै पनि सार्नु पऱ्यो भने यो कर्सर आउँछ, यसले चाहिँ सार्न मिल्दो रहेछ। टेबललाई एक ठाउँदेखि अर्को ठाउँमा सार्नु पऱ्यो भने एकचोटि थिच्यो भने चाहिँ सबै टेबल सिलेक्ट भयो। एकैचोटि यहाँदेखि यहाँसम्म थिचेर तान्नुभन्दा पनि तिमीले यहाँ यसरी क्लिक गऱ्यो भने वान टाइममै काम सक्यो। अर्को हुन्छ रिसाइज कर्सर। यो कर्सर पनि हामीले सेप पेन्टमा सेप चलाउँदा सिकेको थियौँ। कुनै पनि अब्जेक्टको साइजलाई सानो ठुलो पार्नु पऱ्यो भने रिसाइज कर्सर आउँछ। यो जहिले पनि सेपहरूमा भए यस्तो यस्तो साइडमा पनि आउँथ्यो होइन, टेबलमा चाहिँ यहाँ मात्रै आउँछ। थिच्ने तान्ने टेबललाई सानो ठुलो बनाउन मिल्यो। एकैचोटि हाइट र विड्थ दुइटै सानो ठुलो बनाउन मिल्यो। अघिको यसले चाहिँ हाइट र विड्थ एक एक गरेर सानो ठुलो बनाउन मिल्यो होइन, यो चाहिँ एकैचोटि सबै मिल्यो। यो दुइटा त हामीले भन्नु परेन, टेक्स्ट सिलेक्सन कर्सर, यो टेक्स्ट इनपुट कर्सर, टेक्स्ट लेख्दा दुइटा सँगै आउँछ। अब यो दुइटा जाऊँ, सेल सिलेक्सन कर्सर र कलम सिलेक्सन कर्सर। यो एउटा सेल भयो है। यो सेललाई तिमीले सिलेक्ट गर्नु छ भने यहाँ ट्याक्कै अगाडि आउँछ सेल सिलेक्सन कर्सर, ट्याक्कै अगाडि, हरेक सेलको अगाडि, यहाँ हरेक सेलको अगाडि आउँछ। यसको काम एकचोटि थिच्यो भने एउटा सेल सिलेक्ट, दुईचोटि थिच्यो भने रो सिलेक्ट हुन्छ, तिनचोटि थिच्यो भने अल सिलेक्ट गरिदिन्छ होइन। तर थिचेर तान्यो भने चाहिँ जहाँसम्म तान्छौ त्यहाँसम्म सिलेक्ट गरिदिन्छ। सो यो कर्सरले पनि सिलेक्ट गर्न मिल्यो, नर्मल I जस्तो कर्सरले पनि सिलेक्ट गर्न मिल्यो। सो जुन कर्सरले सिलेक्ट गर्दा पनि हुन्छ, तर यसलाई मात्रै सिलेक्ट गर्यो, अब यो लाइनलाई सार्न खोज्यो भने के हुन्छ, यसको साइडको मात्रै सर्छ क्या, किनकि यो एरिया मात्रै सिलेक्ट छ नि त। सो यसको बोर्डर मात्रै सर्छ, यो पनि ध्यान दिनु। कहिलेकाहीँ सिलेक्ट भएको बेलामा एउटा मात्रै लाइन सर्यो भने सिलेक्ट भएको छ भन्ने बुझ्नु पऱ्यो। अर्को चाहिँ कोलम सिलेक्सन गर्छ। यो चाहिँ हरेक कोलमको माथि आउँछ, यसरी थिच्यो भने होल कलम सिलेक्ट हुन्छ। एकैचोटि कोलम हटाउनु छ भने तिमीले यस्तो पनि गर्न सक्यौ, कलम सिलेक्सनमा थिच्ने, सिलेक्ट गर्ने, किबोर्डबाट थिच्ने ब्याक स्पेस। ब्याक स्पेसको काम भनेको चाहिँ हटाउन मिल्छ है टेबलमा। र डिलिटको काम भनेको भित्र लेखेको कुरा हटाउँछ होइन। ब्याक स्पेसको काम भनेको होल टेबलै हटाउँछ, कन्फ्युज नहुनु। भित्र लेखेको कुरा हटाउनु पर्यो भने सिलेक्ट गरेर तिमीहरूले डिलिट थिच्नु पर्यो। ब्याक स्पेस थिच्यो भने चाहिँ सेलै हटाउने अप्सन आउँछ यसरी है। सो ब्याक स्पेस र डिलिटमा फरक टेबलको भित्र यस्तो छ, कन्फ्युज नहुनु। सो त्यसै गरी रोलाई हटाउनु पऱ्यो भने तिमीहरूले के गर्न पायो, डबल क्लिक गर्ने, ब्याक स्पेस गर्ने, एकैचोटि सर्टकट भयो, यो चाहिँ हटाउने सर्टकट। सो ब्याक स्पेस र डिलिटले फरक काम गर्छ यहाँ चाहिँ, कन्फ्युज नहुनु। डिलिटले टेक्स्ट हटाउँछ, ब्याक स्पेसले सबै हटाउँछ। अब यो लास्ट एउटा बाँकी छ। You can modify the table using two new tab, design tab and layout tab. के हुन्छ, यो जुन इन्सर्ट ट्याबबाट तिमीले जे जे अप्सन्स चलाउँछौ नि, यसको एक्स्ट्रा अप्सन्सहरू चलाउनलाई चाहिँ दुईवटा नयाँ ट्याब थपिदिन्छ। अब सबैमा दुईवटा थप्छ भन्ने छैन, कुनैमा एउटा थप्देला, कुनैमा कतिवटा थप्देला, तिनवटा थप्देला होइन। यहाँबाट म्याक्सिमम् जे जे चलाउँछु त्यसमा चाहिँ नयाँ नयाँ ट्याबहरू थपिदिरहेको हुन्छ। यहाँ मैले बाहिर क्लिक गरेँ, माथि छैन है।
टेबलभित्र क्लिक गर्ने बित्तिकै माथि टेबल टुल्स भनेर दुईवटा ट्याब थप्यो। बाहिर क्लिक गर्ने छैन, टेबलभित्र जाने बित्तिकै दुईवटा ट्याब थपिन्छ। यसमा म गएँ सुरुमा लेआउटमा गएँ, किनकि यसको अप्सन्स हामीले राइट क्लिकबाट हेरिसक्यौँ। यहाँ छ डिलिट, जुन राइट क्लिकबाटको डिलिट थियो नि सेम डिलिट हो। यहाँबाट पनि तिमीहरूले हटाउनु पऱ्यो भने यहाँ डिलिटमा जाने। अब तिमीहरूलाई मानौँ यो रो हटाउनु पऱ्यो भने यहाँ थिचेँ मैले, सिलेक्ट नगरे पनि हुन्छ, डिलिट रो गरिदियो भने यो रो हट्यो होइन त। सो अघि जुन राइट क्लिकबाट गरेको थियो सेम काम गर्न मिल्छ। इन्सर्टले थप्न मिल्छ, इन्सर्ट एबभ गऱ्यो भने माथि थप्छ, इन्सर्ट बिलो गऱ्यो भने तल थप्छ, लेफ्ट गऱ्यो भने लेफ्ट साइडतिर थप्छ, राइट गऱ्यो भने राइट साइडतिर थप्छ। थप्नु पऱ्यो भने चाहिँ तिमीहरूले यसरी थप्न मिल्यो। मर्ज गर्ने अप्सन पनि यहीँ पनि रहेछ। मानौँ यसलाई मैले टुक्रा पारेँ, स्प्लिट गर्ने अप्सन पनि यहीँ छ, यहीँबाट पारौँ। यसलाई मैले टुक्रा पारेँ, दुईवटा कलममा पारेँ। अब यसलाई एउटै कलम बनाउनु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने। मर्ज किन क्लिक भइरहेको छैन, किनकि मर्जको लागि दुईवटा अथवा दुईभन्दा बढी सेललाई सिलेक्ट गर्नुपर्छ। यसलाई मैले सिलेक्ट गरेँ यसरी। अब क्लिक हुने अप्सन खुल्यो, मर्ज गरेँ, मर्ज भयो। सो स्प्लिट सेल पनि थाहा भयो, मर्ज पनि थाहा भयो, राइट क्लिकबाट पनि गर्न मिल्छ यो अप्सन्सहरू है, कन्फ्युज नहुनु। अर्को छ स्प्लिट टेबल, यो चाहिँ राइट क्लिकमा थिएन होला। यसको काम भनेको मानौँ यो सबैलाई योसँग छुट्याउनु पऱ्यो भने छुट्याउनेको लास्टमा गएर क्लिक गर्ने अनि स्प्लिट टेबल गर्ने। टेबल छुट्यो क्या, दुईवटा टेबल बन्यो, रो रो छुट्यो, दुईवटा टेबल बन्यो। कन्ट्रोल जेड गरेँ मैले, लेआउटमा गएँ। यसको साइडमा छ हाइट एन्ड विड्थ। यसको तिमीलाई विड्थ बढाउनु पऱ्यो भने विड्थमा यसरी थिच्यौ भने विड्थ बढ्छ, जुन कुरा हामीले यहाँ कर्सरमा थिचेर तानेको थियौँ नि, सेम काम गर्ने भयो। हाइटको लागि चाहिँ यसको हाइट बढ्छ, जुन यहाँ कर्सरमा थिचेर तानेको थियो होला होइन। सो हाइट विड्थ पनि थाहा भयो। अब हाम्रो काम लाग्ने अप्सन चाहिँ यो। यसलाई तिमीले बिचमा लेख्न त जान्दछौ होम ट्याबबाट, तर यो बिचमा लेख्ने चाहिँ कसरी होइन? त्यसको लागि होम ट्याबमा यो अप्सन छैन। लेआउट ट्याबमा जाने, यहाँ छ, यसले लेफ्टतिर लेख्छ है, सेन्टर, राइट, बिचमा, बिचतिर, लेफ्टतिर, यहाँ यहाँ यहाँ। रोटेट पनि गर्न मिल्छ, टेक्स्ट डाइरेक्सनमा रोटेट भयो, फेरि थिचे फेरि रोटेट भयो, फेरि थिचे फेरि रोटेट हुन्छ, फेरि थिचे फेरि रोटेट, त्यसरी रोटेट पनि गर्न पाइँदो रहेछ। सो यो थियो तिम्रो यहाँ काम लाग्ने अप्सन्सहरू। अब जाउँ डिजाइन ट्याबतिर। अब यो ड्र टेबल इरेजर भन्ने पनि छ। ड्र टेबल काम भनेको बिचमा तिमीहरूले लाइनहरू थप्नु पऱ्यो भने ड्र गर्न पनि सक्छौ है। यो चाहिँ पेन्सिलले ड्र गरे जस्तै हो। मानौँ मैले ड्र गरेँ, यसलाई मेट्नु पऱ्यो भने इरेजरले यसलाई मेटिदिन पनि सक्छु यसरी। इरेजर र ड्र टेबल पनि हुन्छ अर्को अप्सन यहाँ, यो पनि कहिलेकाहीँ युज भइरहेको हुन्छ। इरेजरलाई मैले हटाइदिएँ, डिजाइन ट्याबमा गएँ। डिजाइन ट्याबको यहाँ छ सेडिङ। यो सेडिङ अघि हामीले अर्कै ठाउँबाट युज गरेको थियौँ होला, सेम काम गर्छ। कलर फिलअप गर्नु पऱ्यो भने सेडिङ, र कन्फ्युज नहुनु, एउटा मात्रै सेलमा कलर हाल्ने हो भने सिलेक्ट गर्नु पर्दैन है सेल, डाइरेक्ट सेडिङमा जाने अनि कलर फिलअप गर्ने। धेरै सेलको लागि सिलेक्ट गर्नु पऱ्यो, एउटा मात्रै सेलको लागि सिलेक्ट गर्नु पर्दैन। त्यसपछि यता छ बोर्डर स्टाइल। यो बोर्डर स्टाइल, यो सबै अप्सन्सहरू चाहिँ सँगै काम गर्छ। कसरी भन्दा अहिले तिमीहरूको बोर्डर पातलो छ होइन, यसलाई चेन्ज गर्नु पऱ्यो भने तिमीहरूले के गर्न पायो, बोर्डर स्टाइल चेन्ज गर्ने, कलर डिफ्रेन्ट राख्न पायो। मैले यही राखेँ, यही स्टाइलको राखेँ। पेनको कलर पनि चेन्ज गर्न पायो, मैले एउटा कुनै कलर राखिदिएँ। यसको मोटाइ चेन्ज गर्न पायो, मैले यति मोटो राखेँ। यहाँ गएर यसको double line, triple line, dash line के पार्थेँ, पहेँलो कलरले मजाले देखेन, रातो बनाएँ, रातोमा देखियो। ड्यास लाइनहरू होइन, डबल लाइन, ट्रिपल लाइन, जुन हामीले पेजको बोर्डर हाल्दाखेरि हेरेको थियौँ नि, सेम बोर्डरहरू छ यहाँ। सो मैले यो लाइन गर्नु पऱ्यो भने मसँग एउटा ब्रस खुल्छ, पेन्टर खुल्छ, यसले यसरी क्लिक गर्ने, फेरि क्लिक गर्ने, फेरि क्लिक गर्ने, थिचेर ताने पनि हुन्छ है, थिचेर यसरी ताने पनि हुन्छ। यसरी तिमीले सेम तरिकाको हाल्न पायो क्या, यसरी चेन्ज गर्न पायो। सो यो अप्सन्सहरू चाहिँ यसरी काम गर्छ। र यसलाई मैले कन्ट्रोल जेड गरेँ। मानौँ अब तिमीले तिम्रो टेबल धेरै ठुलो छ होइन, सबैको बोर्डर एकैचोटि चेन्ज गर्नु पऱ्यो भने यो पेन्टरले गरेर गरेर टाइम लाग्छ नि त। त्यसको लागि सजिलो तरिकाहरू पनि छ। पहिला यो सेटिङहरू चेन्ज गर्ने, आफूलाई जस्तो चाहिएको छ नि त्यस्तै बनाउने। यहाँबाट बनाइसक्यो भने टेबल सबैलाई सिलेक्ट गर्ने, त्यसपछि बोर्डरमा जाने।
अनि युज गर्ने अल बोर्डर है। सो यहाँ सेटिङ अप्लाई गरेपछि डाइरेक्ट अल बोर्डर हालिदियो भने पनि एकैचोटि चेन्ज हुन्छ है। सो तिमीहरूलाई स्पेसिफिक एक दुईवटा बोर्डर हटाउन पनि मिल्छ। मानौँ यो दुईटाको माथिको बोर्डर चाहिँ हटाउनु पर्यो होइन त। सो तिमीले के गर्न पायो, दुईटालाई सिलेक्ट गर्ने, यसको माथिको बोर्डर भनेको के हो, टप हो, टप बोर्डर हटाइदिने। र यो दुईटाको सिलेक्सन गरेको बिचमा यो इनसाइड बोर्डर हो, बिचको बोर्डर भने यहाँ गएर तिमीले बिचको पनि हटाउन पायो इनसाइड। यो र मर्ज एउटै कुरा होइन है। मर्ज गरेको भए के हुन्थ्यो, यो सबै यसरी लेख्न मिल्दैन थियो, सबै एकै ठाउँमा जोडेर लेख्नु पर्थ्यो। तर हाइड गर्यो भने तिमीले आफ्नो मर्जीले जहाँ जहाँ पनि लेख्न पायो क्या। यो कुन केसमा युज हुन्छ त्यो पनि अहिले हामी हेर्छौँ। सो यो थियो तिम्रो टेबलमा जानुपर्ने अप्सन। र यता पनि एक दुईवटा अप्सन्सहरू छ। यो चाहिँ टेबलको स्टाइलहरू हो, जुन कुरा हामीले म्यानुअली हातैले गर्न सक्छौँ नि, त्यो कुरा यहाँ टेम्प्लेटहरू दिइदिएको छ, तिमीले युज गर्न पायो है। डाइरेक्ट कलरहरू फिलअप गरेर आयो नि त, हामीले दुःख गरेर राख्नु परेन। अब यस्तो मैले बनाउन दिएँ भने तिमीले यहाँदेखि डाइरेक्ट यो अप्सन्सहरूलाई युज गर्न पायो क्या। अघि हामीले जुन गरेको थियौँ यो टेबल, यो टेबलमा कस्तो कलर थियो भन्दा अब यस्तै कलर नभेट्न सक्छ, तर भेट्यो भने युज गर्न पायो। सेम सिमिलर यस्तै यस्तै खालको छ, खालि यो तिनवटा र यो तिनवटामा अलिकति फरक छ। सो यसरी युज गर्न पनि पायो, डाइरेक्ट यसले कलरहरू फिलअप गरिदिन्छ। म्यानुअल्ली हातैले हाल्ने भए चाहिँ तिमीले सिलेक्ट गर्ने अनि सेडिङ हाल्ने, जुन सेडिङ धेरै ठाउँमा छ, राइट क्लिकमा पनि भेट्छौ होइन, होम ट्याबमा पनि भेट्छौ। यो थियो टेबल सिक्दा जान्नुपर्ने कुराहरू। अब म तिमीहरूलाई एक दुईवटा डेमो गरेर देखाइदिन्छु कस्तो कस्तो केसमा युज हुन्छ भनेर।